नमस्कार दर्शकवृन्द, जन्म कुण्डलीमा कुन भावबाट के विचार गरिन्छ यो यहाँहरूलाई जानकारी दिन आज म यो भिडियो लिएर उपस्थित भएको छु। यो एउटा उदाहरण कुण्डली, यो कुण्डली 12वटा कोठाको एउटा कुण्डली बन्छ, अर्थात् लग्न कुण्डली सम्झौँ। लग्न कुण्डलीमा 12वटा भाव हुन्छन्। ती 12वटा भावमा कुन भावमा के चिजको अर्थात् के कुराको विशेष विचार गरिन्छ भनेर जानकारी लिएर उपस्थित भएको छु। कुण्डलीका 12 भावमध्ये यसलाई लग्न भाव भनेर भनिन्छ। लग्न भावबाट के के विचार गरिन्छ त भन्दा शरीरको बारेमा विचार गरिन्छ। शरीर, त्यसपछि गएर रङ, कलर कस्तो छ व्यक्तिको, रङको बारेमा विचार गरिन्छ। त्यस्तै गरेर उसको शरीरको आकृति कस्तो खालको छ, आकृति, उसको बल अर्थात् कतिको तागतिलो छ अथवा उसको शरीर कस्तो बनावट कस्तो छ, बलको बारेमा पनि यहाँबाट विचार गरिन्छ प्रथम भावबाट। र उसको दिमाग, मस्तिष्क, दिमाग कस्तो छ र विवेक कस्तो छ, विवेक कस्तो छ त्यो पनि यहीँ प्रथम भावबाट नै विचार गरिन्छ। र स्वभाव कस्तो रहला, स्वभाव कस्तो रहनेछ व्यक्तिको, र विनम्रता छ या विपरीत छ, विनम्रता र टाउको अर्थात् शिर, टाउको लेखौँ, टाउको बारेमा यो प्रथम भावबाट, यो लग्न भावबाट विचार गरिन्छ। त्यस्तै गरेर द्वितीय भावमा, द्वितीय भावबाट के के विचार गरिन्छ? धनको बारेमा द्वितीय भावबाट विचार गरिन्छ। सम्पत्तिको बारेमा पनि द्वितीय भावबाट विचार गरिन्छ। कुटुम्ब, आफन्तजन, कुटुम्बको बारेमा द्वितीय भावबाट विचार गरिन्छ। र यो भावबाट यो मार्क यसमा हुने हुँदा अष्टम, सप्तम र द्वितीय यो मृत्युको लागि पनि यसै भावबाट विचार गरिन्छ। र विद्या, वाणी, विद्याको लागि पनि यो भाव विचार गर्नुपर्ने हुन्छ। र वाणी कस्तो छ, बोली कस्तो छ, त्यो पनि द्वितीय भावबाट विचार गरिन्छ। र यो दायाँ आँखालाई पनि द्वितीय भावबाट, दायाँ आँखा पनि द्वितीय भावबाट विचार गरिन्छ। त्यस्तै गरेर तृतीय भाव, तृतीय भावबाट आफूभन्दा साना भाइ बहिनीहरूको विचार गरिन्छ। साना भाइ बहिनीहरूको विचार गरिन्छ। पराक्रमको विचार गरिन्छ, कतिको पराक्रमी व्यक्ति छ, पराक्रमी छ या छैन भनेर यसबाट विचार गरिन्छ। र सास सम्बन्धीका जुन रोगहरू हुन्छन्, श्वास प्रश्वास, फोक्सो सम्बन्धी, यसलाई श्वास सम्बन्धी लेखौँ, विचार गरिन्छ यसरी। र घाँटीको बारेमा पनि विचार गरिन्छ, विशेष गरेर भाइ बहिनी र पराक्रमको बारेमा विशेष विचार गरिन्छ। त्यस्तै गरेर चतुर्थ भाव, चतुर्थ भाव भनेको सुखको भाव अर्थात् माताको भाव भनेर भनिन्छ। माता सुखको बारेमा कतिको सुखी छ, आमालाई कतिको सुख दिन्छ, या आमा रोगी या बिरामी छन् या कति हुन सक्छन्, आफ्नो जिन्दगीमा कतिको सुख मिल्ला, त्यो चतुर्थ भावबाट विचार गरिन्छ। त्यस्तै गरेर गाडीको लागि, अहिलेको जमाना अनुसार गाडीको बारेमा धेरै हेर्ने चलन छ, गाडीको लागि यहाँनिर विचार गरिन्छ। त्यस्तै गरेर जमिनको बारेमा कतिको छ प्रपर्टी, जमिनको बारेमा पनि चतुर्थ भावबाट विचार गरिन्छ। जमिन अचल सम्पत्तिको बारेमा विचार गरिन्छ भनेर जान्नुपर्ने हुन्छ। त्यस्तै गरेर हृदय अर्थात् हृदयको माथिल्लो भागको पनि विचार गरिन्छ। जस्तो यहाँ रोगको बारेमा घाँटी सम्बन्धी विचार गरियो, त्यसमा टाउको सम्बन्धी विचार गरियो। त्यस्तै गरेर यो चतुर्थ भावबाट हृदयको माथिल्लो भाग भनेर हृदयभित्रको कुराहरू पनि चतुर्थ भाव सुख भावबाट हेर्न सकिन्छ, विशेष गरेर सुख माता। पञ्चम भाव, पञ्चम भावबाट के विचार गरिन्छ? पञ्चम भाव भनेको सन्तान भाव हो, सन्तानको विचार गरिन्छ। विद्या सम्बन्धी पनि विचार गरिन्छ। त्यस्तै गरेर अन्य रोगहरूको बारेमा कुरा गर्दा यो शरीरको अर्थात् पेटको तल्लो भाग, विद्या पेटको तल्लो भाग सम्बन्धी यहाँबाट विचार गरिन्छ पञ्चम भावबाट। विशेष गरी सन्तान र विद्या भनेर धेरै प्रचलित अर्थात् सम्झनु पर्ने हुन्छ। षष्ठम भाव अर्थात् छैटौँ भाव, कुण्डलीको छैटौँ भावबाट शत्रु, व्यक्तिका शत्रु कति हुन्छन् या हुँदैनन्, शत्रुता गर्नु नगर्नु, यी विशेष कुराहरू छैटौँ भावबाट विचार गरिन्छ। ऋणको भावमा व्यक्तिलाई कतिको ऋण लाग्छ लाग्दैन, ऋणी हुन्छ हुँदैन, के गर्नुपर्ने नपर्ने ऋणको बारेमा विचार गरिन्छ। दुःख र चिन्ताको बारेमा पनि छैटौँ भावबाट विचार गरिन्छ। र यो पेटको माथिल्लो भागको विषयमा विचार गरिन्छ। पेटको माथिल्लो भाग भनेर सम्झौँ, विचार गरिन्छ। विशेष गरी छैटौँ भावबाट शत्रु, ऋण, दुःखको विचार गरिन्छ। यस्तै गरेर सप्तम भाव, सप्तम भावबाट यो विशेष गरी विवाह भाव हो। यहाँबाट विवाहको बारेमा विचार गरिन्छ। त्यस्तै व्यवसायको बारेमा पनि यहाँबाट सप्तम भावबाट विचार गरिन्छ। व्यवसाय र साझेदारी अर्थात् पार्टनरसिपमा काम गर्दा कस्तो हुन्छ र यो मार्क भनेर मानिन्छ। द्वितीय, सप्तम, अष्टमलाई पनि यो मार्क भाव हुनाले यस यहाँ मृत्युको बारेमा पनि हेर्नुपर्ने हुन्छ। यति विचार यहाँबाट गरिन्छ। विशेष गरी विवाह, व्यवसाय, पार्टनर महत्त्वपूर्ण विषयहरू यहाँबाट विचार गरिन्छ। त्यस्तै गरेर अष्टम भाव, अष्टम भावबाट के के विचार गरिन्छ? यो अष्टम भाव भनेको मृत्युको भाव हो, यसलाई आयुको भाव भनिन्छ। यहाँबाट आयु विचार गरिन्छ, जीवनको बारेमा विचार गरिन्छ, मृत्युको बारेमा आयु कति छ, मृत्यु कहिले होला, मृत्युको बारेमा कुरा गर्दा धेरै विषयमा हेर्नुपर्ने हुन्छ। विचारणीय भाव यही नै हो, आठौँ भाव। र विदेश यात्राको लागि पनि यो भावबाट विचार गरिन्छ, विदेश यात्रा र दुर्घटनाको बारेमा पनि यहाँबाट दुर्घटनाको विचार पनि यहाँबाट गरिन्छ। अष्टम भाव यो आयुको भाव भनेर भनिन्छ। त्यस्तै गरेर नवम भाव, नवम भावबाट भाग्यको विचार गरिन्छ। भाग्यको विचार गरिन्छ।
धर्मको बारेमा कतिको धर्मात्मी हुन्छ या हुँदैन, धर्मको बारेमा विचार गरिन्छ। तीर्थयात्रा, सन्यास, सन्यासको अर्थ किन राखियो त भन्दा नवम भाव बृहस्पतिको घर कारक, त्यस्तै गरेर पञ्चम भाव विवाह। सन्यासको लागि धन सम्पत्ति, द्वितीय भावमा धन सम्पत्ति पनि चाहिँदैन, विवाह पनि चाहिँदैन। यसरी द्वितीय, पञ्चम, सप्तम, नवम सन्यासले सङ्केत गर्न सकिन्छ। यसरी यी भावबाट सन्यासको बारेमा विचार गरिन्छ र शिक्षाको लागि पनि यो भाव हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, विशेष गरी भाग्य भाव हो, धर्मको भाव हो, अनि यी दुई भाव सन्यास शिक्षाको भाव पनि हो। यसरी नवम भावबाट विचार गरिन्छ। त्यस्तै गरेर कुण्डलीमा दशम भावबाट के विचार गरिन्छ? दशम भाव भनेको कर्मको भाव हो। हामीले जति पनि काम गर्छौँ, के काम गर्ने के नगर्ने, यी कर्म भाव भनेर दशम भावलाई गनिन्छ। र कारोबार, कर्म कारोबार के गर्दा हुन्छ, कारोबार। त्यस्तै गरेर यो पिताको घर पनि हो। चतुर्थ घर माताको हो भने दशम घर पिताको हो। पिताको पनि विचार्ने कुराहरू छन् भने यहाँबाट विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गएर प्रतिष्ठा, मान प्रतिष्ठा कुन कार्यमा होला, प्रतिष्ठाको बारेमा पनि प्रतिष्ठा यहाँबाट विचार गरिन्छ। र त्यस्तै गरेर यहाँ खुट्टाका जोड्नेहरू, हड्डीहरू भनेर सम्झौँ, जस्तो यहाँ हृदय छ, टाउको छ, यस्तै किसिमले खुट्टाका जोड्ने, खुट्टाका जोर्नीहरूको विचार गरिन्छ। प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठम, सप्तम, अष्टम भाव, नवम, दशम भाव। एकादश भाव, एकादश भावबाट आयको बारेमा हेरिन्छ। आय आम्दानी कतिको जीवनमा आय आम्दानी कस्तो छ, कस्तो हुन्छ हुँदैन, गलत तरिकाबाट कमाइन्छ या राम्रो तरिकाबाट आयको बारेमा विचार गरिन्छ। र अर्थात् लाभ कतिको हुन्छ, आय लाभको विचार गरिन्छ। उपलब्धि कतिको हुन्छ, उपलब्धि। त्यस्तै गरेर बिमारमा चाहिँ कानको बारेमा विचार गरिन्छ एकादश भावबाट। त्यस्तै अब द्वादश भावको कुरा गर्दा दर्शकवृन्द, द्वादश भावमा व्यय भाव भनेर जानिन्छ। व्यय अर्थात् कमाउने, खर्च गर्ने, कतिको खर्च हुन्छ। यो व्यय भावमा बाट अरू पनि विचार गरिन्छ। मोक्षको बारेमा हानि कतिको छ, फाइदा कतिको छ, हानि कतिको हुन्छ। व्ययको अर्थ हुन्छ हानि, हानि छ या सही जग्गामा लगानी छ या गलत जग्गामा लगानी छ, त्यो पनि हेर्न सकिन्छ। विदेशको बारेमा पनि 12औं भावबाट हेरिन्छ। र आँखा, जस्तो यहाँनिर कुटुम्ब आँखा दायाँ आँखा थियो भने यो बायाँ आँखाको विचार गरिन्छ। दर्शकवृन्द, यसरी 12औं कुण्डलीका 12औं भावबाट के के विचार गरिन्छ त यो मैले यहाँहरूलाई बताएँ। यस्तै किसिमले अन्य भिडियोहरू पनि लिएर यहाँहरूको जानकारीको लागि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि तपाईँले आफूले चाहेका भिडियोहरू अर्थात् जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ, जो कि मैले पहिले राखिसकेको छु र अझ पनि राख्ने क्रममा छ। हस्त नमस्कार।